एमाले र माओवादीको एकता घोषणा गर्दा हतार गरिएको प्रधानमन्त्री प्रचण्डको आत्मसमीक्षा। सभागृहबाट समाजवादी मोर्चाको औपचारिक रूपमा घोषणा। नक्कली भुटान शरणार्थी प्रकरणका आरोपित विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको तयारी। सरकारले ल्याएको बजेटमा एकरूपता नदेखिएको प्रदीप पौडेलको भनाई। प्रधानमन्त्रीलाई गोकर्ण विष्टको प्रश्न, जुनसुकै कम्पनीले उत्पादन गरेको बिजुली भारतले किन्न सक्छ, आफूहरू निलिनेवाला नरहेको माधव नेपालको दावी। समाजवादी मोर्चा सत्तामा टिकाउन मात्रै नबनोस्, झलनाथ खनालको सुझाव। प्रजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूको उत्थान नहुने धनराज गुरुङको दावी। गोलभेडा सडकमा फालिएको विषयमा छानबिन गर्न समितिको निर्देशन। समाजवादी मोर्चा राजनीतिको नयाँ मोड रहेको विप्लवको दावी। खडेरी र गर्मीले प्रभावित पश्चिम तराईमा पनि मौसम बदली पानी पर्ने सम्भावना। मुलुकको अन्तर्राष्ट्रिय छवि विश्वसनीय तुल्याउन राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको आह्वान। विद्युत प्राधिकरण नेपाली जनताप्रति जवाबदेही नरहेको प्रभु शाहको गुनासो। नुवाकोटमा ठूलो वर्षा, बाढीको चेतावनी, सतर्कता अपनाउन आग्रह। बहाल कर स्थानीय तह मार्फत सङ्कलनको व्यवस्था गर्न काठमाडौँ महानगरको माग। बजेट संशोधन नभए पास हुन नदिने सीके राउतको दावी। भारतीय फिल्म रोक्ने बालेनको निर्णय विरुद्ध अदालत जाने तयारी गर्दै हल व्यवसायी। दिगो विकास समितिको परियोजना स्वीकृतिलाई सहज बनाउने एआइएनको आग्रह। प्रभातलाई धरौटीमा छाड्न कास्की अदालतको आदेश। केक काट्दै गरियो गणपतिको इन क्ल्याप। मन्त्रीसहित प्रधानमन्त्रीको टोली बाढी प्रभावित क्षेत्रमा। किसानले सडकमा गोलभेडा फालेको फोटो राख्दै ओलीले भने, यस्तो देख्दा मन थाम्न मुस्किल हुन्छ। बाढी पहिरो प्रभावितलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन सांसदहरूको निर्देशन। लिपुलेक लिम्पियाधुरा कालापानीको लागि बजेट नछुट्याउनुले सरकारप्रति शङ्का उब्जिएको दिपा शर्माको भनाई। 2.5 वर्षकी छोरीसहित एक परिवार 5 दिनदेखि ओढारमा। सुनसरीमा मकै खेती जोन स्थापना गर्न माग। काठमाडौँ तराई फास्ट ट्र्याक 3 वर्षभित्र सम्पन्न हुने मन्त्री ज्वालाको दावी। व्यक्तिगत फाइदा नहेर्न राजस्वका कर्मचारीलाई अर्थमन्त्रीको निर्देशन। कोशी प्रदेशमा निष्कर्षविहीन बन्यो पहिलो चरणको वार्ता। त्रिवीका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने 5 जनाको मुद्दा सरकारले फिर्ता लियो। ताप्लेजुङमा 50वटा घर बाढी पहिरोको उच्च जोखिममा, राहत वितरण र उद्धारमा शास्ति। अधिकांश नियोगलाई एउटै बास्केटमा राखेर बजेट विनियोजन गरेको महासेठको भनाई। सरकारी सञ्चार माध्यमहरू सत्तारूढ दलहरूको मुखपत्र भएको प्रेम सोवालको दावी। घोराई सिमेन्टको आइपिओमा झुट्टा आवेदन बारेमा सीडीएससीले गर्यो बोर्डलाई जानकारी। पब्जी खेल बन्द गर्न सांसद चौधरीको माग। संसदीय समितिहरूको सभापति तत्काल चयन गर्न माग। भारतीय गुप्तचर संस्था रको प्रमुखमा रवि सिन्हा नियुक्त। र नेपालभर चलचित्र आदिपुरुषको प्रदर्शन रोक्ने वितरकको निर्णय। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 5 गते मंगलबार। द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस, विश्व शरणार्थी दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 6 वर्ष अगाडि एमाले र माओवादीबीच एकता गर्नु हतारो भएको टिप्पणी गर्नुभएको छ। माओवादी केन्द्र सहित 4 दलको समाजवादी मोर्चा घोषणा कार्यक्रममा उहाँले 2074मा एमाले र माओवादीबीच पार्टी एकता घोषणा गरेको स्मरण गर्नुभयो। राष्ट्रिय सभागृहमा यही हलमा ठूलो भरोसा र अपेक्षाका साथ नेकपा गठनको घोषणा गरेको भनिए पनि त्यो पार्टी बचाउन नसकेको उहाँले बताउनु भएको छ। त्यो बेला कहाँ त्रुटि भयो भनेर समीक्षा गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, सायद त्यति बेला पार्टी एकता गर्ने हतारो पो गरेछौँ कि हामीले त्यति बेला नै समाजवादी मोर्चा भनेर मोर्चाबाट काम सुरु गरेर विचार, राजनीतिक संगठन, कार्यशैलीमा एकरूपता कायम गरेपछि एकतामा पुग्ने उद्देश्य राखेको भए हामी सफल हुन्थ्यौँ कि, सबैले सोच्नुपर्ने परिस्थिति छ उहाँले भन्नुभयो। निश्चित विचार र उद्देश्यका साथ मोर्चा बनाउन सफल भएको र फड्किएर पार्टी एकता गर्दा दुर्घटना भएको उहाँले स्मरण गर्नुभयो। हिजोको तितो अनुभवबाट सिक्नुपर्ने भन्दै उहाँले आज समाजवादी मोर्चा भनेर घोषणा गरेका छौँ, यो हिजोको अनुभवको पनि नयाँ सिकाइ हो, अब हाम्रो सफलतालाई कसैले रोक्न सक्दैन उहाँको दावी छ।
राष्ट्रिय सभागृहबाट सोमबार समाजवादी मोर्चा नेपालको औपचारिक घोषणा गरिएको छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा महासचिव विप्लवले समझदारी पत्रमा हस्ताक्षर गरेसँगै मोर्चाको औपचारिक घोषणा गरिएको हो। घोषणा सभामा समझदारी पत्रमा हस्ताक्षर हुँदा सहभागी नेता कार्यकर्ताले मोर्चाको पक्षमा चर्को हुटिङ गरेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नक्कली भुटानी शरणार्थी प्रकरणका 18 जना आरोपित विरुद्ध अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा अभियोग पत्र दर्ता गरेकै दिनदेखि अनुसन्धान थालेको विभागले आरोपितसँग बयान लिने तयारी गरेको हो। विभागका महानिर्देशक तारानाथ अधिकारीले बयानको अनुमतिका लागि काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएको पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, जुन अदालतबाट आरोपितहरू पूर्वपक्षका लागि थुनामा गएका हुन् त्यही अदालतमा अनुमति लिनुपर्ने रहेछ। हामीले सोमबार निवेदन दिएका छौँ। विभागको निवेदन मंगलबारका लागि पेशी चढेको छ। मंगलबार नै अनुमति पाएमा विभागले काम अगाडि बढाउनेछ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका 30 जना मध्ये पक्राउ परेका 18 जनाको जिल्ला अदालत काठमाडौँमा थुनछेक बहस भइसकेको छ। जिल्ला अदालतले 16 जनालाई थुनामा राख्न आदेश दिए लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत अनुसन्धान अगाडि बढाएको हो। विभागले पूर्व मन्त्रीहरू बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायत नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जनाकै बयान लिने अनुमति मागेको हो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सरकारले ल्याएको बजेटमा एकरूपता नदेखिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास कार्यक्रमको संसद बैठकमा बोल्दै पौडेलले निश्चित योजना समय र सम्पन्न हुने गरी नै पुराना योजनाहरू कसरी सक्ने गरी बजेट आउनुपर्ने भए पनि त्यो अनुसार बजेटमा एकरूपता नदेखिएको बताउनुभयो। उहाँले सरकारले नै यो वर्ष पनि बजेट कनिका छरे जस्तै गरी छरेको बताउनुभयो। उहाँले सरकारले बजेट मन्त्रालय वा जिल्लागत रूपमा नै योजना छनौट गर्दा एकरूपता कायम नगरेकाले अहिले समस्या देखिएको बताउनुभयो। उहाँले सरकारले पुँजीगत खर्च कम भएको थाहा पाउँदा पाउँदै पनि त्यही अनुसार योजना बनाउन नसकेको बताउनुभयो। नेकपा एमालेका सांसद गोकर्ण विष्टले सरकारले विद्युतको आन्तरिक खपत बढाउन नसकेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आज पनि देशमा आन्तरिक खपतको अवस्था कहाली लाग्दो रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा 10,000 मेगावाट बिजुली भारतले खरिद गर्ने कुरा चर्चामा आए पनि जस्तोसुकै देशको ठेकेदार र कम्पनीबाट उत्पादित बिजुली निर्बाध ढंगबाट पाउने सन्दर्भमा कुनै सहमति भएको छ भनेर प्रश्न गर्नुभयो। उहाँले 10,000 मेगावाट बिजुली निर्यात गर्नका लागि आवश्यक पर्ने संरचना निर्माणको प्रक्रियामा सरकार गम्भीर बन्न नसकेको बताउनुभयो। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा स्वार्थमा नबनेको बताउनु भएको छ। साथै केहीले भने जस्तै कसैलाई तर्साउन वा कसैलाई मुकाबिला गर्न पनि नबनाएको दावी गर्नुभएको छ। सोमबार समाजवादी मोर्चा घोषणा कार्यक्रममा अध्यक्ष नेपालले प्रतिगमन र यथास्थिति विरुद्ध एकताबद्ध हुन मोर्चावादी गरेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, यो कसैलाई पनि तर्साउने खालको होइन, कसैको मुकाबिला गर्न पनि ल्याइएको होइन, ढुक्क हुनुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसलाई तर्साउन र एमालेको मुकाबिला गर्नका लागि मोर्चा बनाउन लागेको टिप्पणी गर्नुभएको थियो, तर नेता नेपालले त्यसको खण्डन गर्नुभएको छ। उहाँले अगाडि भन्नुभयो, कुनै पनि पार्टीलाई घुर्काउन खोजेको होइन, कसैलाई दबाब दिन र तर्साउन चाहेको पनि होइन, तर प्रतिगमनको भने मुकाबिला गर्ने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एकमात्र विकल्प समाजवाद भएको बताउनु भएको छ। सोमबार समाजवादी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै समाजवाद विभेद र भ्रष्टाचारबाट मुक्त गर्न पनि समाजवाद आवश्यक रहेको बताउनुभयो। उहाँले समाजवाद मोर्चा सत्ता टिकाउन मात्रै नभएर समस्त क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नुपर्ने बताउनुभयो। समस्त क्रान्तिकारीहरूलाई एकताबद्ध नगरेसम्म सही विकल्प निर्माण हुन सक्दैन, त्यसैले पनि मोर्चालाई अझ विस्तार गर्नुपर्ने आवश्यकता छ। यो मोर्चा सत्ता टिकाउने मात्रै नबनोस्, आमूल परिवर्तन र देशको भविष्य उज्यालो बनाउन सकोस्। खनालले भन्नुभयो, हाम्रो लक्ष्य समाजवादी गणतन्त्र हो, 3 करोड नेपालीको लक्ष्य समाजवाद हो। खनालले मोर्चालाई अझ विस्तार गर्नुपर्ने आवश्यकता रहेको भन्दै जबसम्म देशभक्त र प्रगतिशील शक्ति एकताबद्ध हुँदैनौ तबसम्म देशको आमूल परिवर्तन सम्भव नहुने समेत बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूको उत्थान हुन नसक्ने बताउनु भएको छ। सोमबारबाट काठमाडौँमा सुरु भएको ट्रेड युनियन कांग्रेसको सातौं महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा श्रमजीवी र परजीवी गरी दुई प्रकारका जीवी रहेको उल्लेख गर्दै परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूले सम्मान पाउन नसक्ने बताउनुभयो। उहाँले भ्रष्ट प्रवृत्तिको जरो हल्लाउने काम ट्रेड युनियन कांग्रेसले गर्नुपर्ने बताउनुभयो।
उहाँले ट्रेड युनियन कांग्रेसले मागेर नभइकन खोसेर आफ्नो अधिकार लिन सक्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिले कालीमाटी तरकारी बजारमा आइतबार सडकमा गोलभेडा फालेको घटना छानबिन गरी प्रतिवेदन दिन सरकारलाई निर्देशन दिएको छ। समिति सभापति प्रकाश पन्तको अध्यक्षतामा बसेको बैठकले गोलभेडा फालेको घटनाप्रति ध्यान आकर्षण भएको जनाउँदै तरकारी किन फाल्नु परेको हो भनी गृह र कृषि तथा पशुपक्षी मन्त्रालयसँग जानकारी माग गर्ने निर्णय गरेको हो। बैठकको निर्णयमा भनिएको छ, यो किसान, उपभोक्ता र व्यवसायीको हितमा छ कि छैन, घटना प्रचलित कानून बमोजिम दण्डनीय हो कि होइन, उक्त घटनामा संलग्न उप छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सुझाव दिँदै समितिले कानून बमोजिम सम्बन्धित निकायबाट छानबिन गराई प्रतिवेदन पठाई ती दुवै मन्त्रालयलाई पत्रचार गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाली जनताको समाजवादप्रतिको चाहना पूरा गर्न समाजवादी मोर्चा नेपालको गठन भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित मोर्चाको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताको चाहना समाजवाद भएकाले सोही चाहना पूरा गर्नका लागि चार पार्टी मिलेर समाजवादी मोर्चा नेपाल घोषणा गरिएको बताउनु भएको हो। उहाँले जनता समुन्नत, शान्तिपूर्ण र स्वाधीन नेपाल बनाउन चाहन्छन्, सोही उद्देश्य अनुसार पूरा गर्नका लागि मोर्चाले बोकेको उद्देश्य सही छ विप्लवको भनाइ छ। आसलाग्दो राजनैतिक परिस्थितिबाट गुज्रिएको नेपाल र नेपाली जनता सामु थुप्रै संकटहरू रहेको पनि उहाँले बताउनुभयो। सोमबारबाट पश्चिमी तराईमा पनि मौसम बदली सुरु भएर पानी पर्ने सम्भावना रहेको मौसमविदको भनाइ छ। देशका अरू क्षेत्रमा पानी पर्दा मध्य र तराईमा लामो समयदेखि खडेरी तथा तातो हावा लु चलिरहेको छ। तर सोमबारबाट भने पश्चिमी तराईका ठाउँहरूमा बादली भएर केही ठाउँमा पानी परेको जनाइएको छ। मंगलबार रातिबाट भने धेरैजसो ठाउँमा पानी पर्ने पनि मौसमविदको भनाइ छ। पूर्वी क्षेत्रमा मनसुन सक्रिय भएर ठूलो वर्षा हुन थालेको छ। कोशी प्रदेशका पहाडी क्षेत्रमा पनि ठूलो वर्षाको सम्भावना रहेको मौसमविद विनु महर्जनले जानकारी दिनुभयो। यस्तै गण्डकी र बागमती प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षाको अनुमान गरिएको छ। तर मध्य र पश्चिम क्षेत्रमा भने लामो समयदेखिको खडेरीले नागरिक हैरान भएका छन्। बाली नालीमा ठूलो क्षति पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा पनि केही ठाउँमा हल्का पानी पर्ने जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनले राष्ट्रियता र राष्ट्रिय स्वाधीनतालाई केन्द्रबिन्दुमा राखेर मुलुकको अन्तर्राष्ट्रिय छविलाई विश्वसनीय तुल्याउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विभिन्न मन्त्रालयका बजेट शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद लिङ्गदेनले छिमेकी र विदेशीसँग कुरा गर्नका लागि कोही रिसाउँछ कि कोही कमजोर मानसिकताका आधारमा नभइकन मुलुकको स्वाभिमान र प्रतिष्ठालाई ध्यान दिएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले कूटनैतिक क्षेत्रमा नियुक्ति गर्दा राजनैतिक रूपमा पर्ने परम्पराको अन्त्य गर्न परराष्ट्र मन्त्रालय गम्भीर हुनुपर्ने बताउनुभयो। रासायनिक मलको वर्षेनी अभाव हुने समस्या अन्त्यका लागि स्वदेशमै मल कारखाना स्थापनाका लागि लगानीकर्तालाई प्रवर्धन गर्नुपर्ने सांसद लिङ्गदेलको भनाइ छ। उमेर पुगेर पनि नेपाली नागरिकताहरू नपाउने अवस्थाको अन्त्य हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले नेपाल विद्युत प्राधिकरण नेपाली जनताप्रति जवाबदेही नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष शाहले प्राधिकरण नेपाली जनताप्रति जवाबदेही नभएको बताउनु भएको हो। उहाँले ऊर्जा क्षेत्रमा 60 अर्ब पैसा छुट्याएको भए पनि कहाँ खर्च भयो भनेर स्पष्ट उल्लेख नभएको बताउनुभयो। उहाँले रेडबुकमा स्पष्टसँग विद्युत प्राधिकरण अन्तर्गत खर्च हुनेहरू नलेखेको भन्दै यसरी अपारदर्शी बन्नु पनि भ्रष्टाचार भएको बताउनुभयो। पछिल्लो समय नुवाकोटको बेत्रावती आसपासका क्षेत्रमा ठूलो वर्षा मापन भएको छ। ठूलो वर्षा भएपछि नेपाल बाढी सूचना केन्द्रले बाढीको चेतावनी जारी गरेको हो। थप वर्षा हुने पूर्वानुमान रहेकाले पनि बेत्रावती भएर बहने ससाना नदीहरूमा आकस्मिक बहाव कमजोर तथा भिरालो भूभागमा पहिरोको जोखिम भएकाले सतर्कता अपनाउन केन्द्रले आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले बहाल कर संलग्नमा स्थानीय सरकारको अधिकार निर्विरोध प्रयोग गर्ने वातावरण तयार गरिदिन भन्दै संघीय सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले संघ सरकारदेखि देखाएको लोभका कारण पनि स्थानीय तह र करदाताहरूमा परेको समस्या समाधानका लागि संविधानले दिएको अधिकार स्थानीय सरकारलाई निर्बाध प्रयोग गर्ने वातावरण तयार पार्न आग्रह गर्नुभयो। उहाँका अनुसार बहाल कर संविधानले स्थानीय तहलाई दिएको एकल आधिकारिक क्षेत्र भित्रको सूचीमा पर्छ। संविधानको धारा 57(4) तथा अनुसूची 8मा यस सम्बन्धी व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57ले कुनै पनि व्यक्ति वा संस्थाले घर जग्गा बहालमा दिएकोमा त्यस्ता बहालवाला रकममा बहाल कर लगाउने अधिकार स्थानीय तहमा निहित रहेको स्पष्ट पारेको छ। उहाँले भन्नुभएको छ, संविधान तथा संघीय कानून बमोजिम काठमाडौँ महानगरपालिकाले जारी गरेको काठमाडौँ महानगरपालिका राजस्व ऐन 2075 को परिच्छेद 4, काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2079 को दफा 4 तथा अनुसूची 6 तथा काठमाडौँ महानगरपालिका घर बहाल व्यवस्थित निर्देशिका 2079ले आफ्नो क्षेत्रभित्रका व्यक्ति वा संस्थाले बहालवालामा लगाएको भवन घर जग्गाको बहाल कर उठाउने सम्बन्धी व्यवस्था गरेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले संसदको माग अनुसार बजेट संशोधन नभए पास हुन नदिने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै अध्यक्ष राउतले बजेटमा सांसदहरूका मागहरू सम्बोधन हुने गरी बजेट संशोधन नभए सत्तापक्षीय सांसदहरूले नै बजेट पास हुन दिन नहुने बताउनुभयो। उहाँले पूर्वाधार विकास समितिले सुझाव सहित बजेट संशोधनको प्रस्ताव लैजान माग गर्नुभयो। सरकार पक्षका सांसदहरूलाई पनि आग्रह गर्न चाहन्छु, मध्य प्रदेशभन्दा सुदूरपश्चिममा 6 गुणा बढी बजेट गएको छ। सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या भनेको 26 लाख छ भने मध्य प्रदेशको 61 लाख रहेको छ। राउतले भन्नुभयो, जनसङ्ख्या वा मानव विकास सूचाङ्कको आधार हो भने बजेट सिद्धान्तको आधारमा बजेट निर्धारण गर्नुपर्छ। यो बजेट अनुसार संशोधन गर्नुपर्छ। उहाँले भन्नुभयो, उहाँले सुझावसहित बजेट संशोधनको प्रस्ताव कार्यान्वयन नभए पनि सरकारले ल्याएको बजेट संशोधनको आवश्यकता रहेको बताउनुभयो। फिल्म आदिपुरुष प्रदर्शनको च्याप्टर क्लोज भइसकेको छ, तर पनि अन्य भारतीय फिल्मको प्रदर्शनलाई लिएर अन्यल कायमै छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आदिपुरुष विवादमा अन्य भारतीय फिल्महरूको प्रदर्शन रोकेपछि अब कसरी अगाडि बढ्ने भन्ने बारेमा नेपाल चलचित्र संघ जुटेको छ। संघ पदाधिकारीको सोमबार बिहानैबाटको छलफलमा संघका उपाध्यक्ष गोपाल कास्ता र प्रदर्शन समितिका प्रज्वल राणाका अनुसार ढिलो चाँडो संघले अदालतमा मेयर शाहको निर्णयलाई चुनौती दिनेछ। यसका लागि कानुन व्यवसायीसँग परामर्श गरिरहेको राणाले बताउनु भएको छ। भोलिका लागि पनि नजिर बस्ने भएकाले पनि गम्भीर कानुनी परामर्श गर्नुपर्ने भएको छ, उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नेटवर्क AIN ले परियोजना स्वीकृतिलाई सहज बनाउन आग्रह गरेको छ। दिगो विकास तथा सुशासन समितिको सोमबार बसेको बैठकमा गैर सरकारी संस्थाका प्रतिनिधिहरूले आफूहरू नेपाल सरकारकै नियम अनुसार काम गरिरहेको र दिगो विकास लक्ष्य प्राप्तिका लागि सरकारलाई सहयोग पुर्याइराखेकोले PA र J स्वीकृतिलाई सहज बनाउनका लागि पहल गरिदिन सभापतिको ध्यान आकर्षण गराएका छन्। परियोजना सम्झौता सामान्य सम्झौता स्वीकृतिको क्रममा विभिन्न मन्त्रालय धाउनुपर्ने परियोजना कार्यान्वयनमा पनि समस्या रहेको भन्दै एउटै नियमनकारी निकायबाट मात्रै सबै प्रक्रिया टुङ्गो लगाउने गरी व्यवस्था मिलाउन आग्रह गरेका हुन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नेटवर्क AIN का सचिव रेशमा श्रेष्ठले सबै संस्थाहरूमा समाज कल्याण परिषद आबद्ध भएको र सोही संस्थाहरूले परियोजनाको नियम र अनुगमन गरी रहेकोले विभिन्न खालको मन्त्रालयमा धाउनुपर्ने स्थितिको अन्त्य गराउन पहल गर्न आग्रह गर्नुभयो। जबरजस्तीकरणी अपराध र शारीरिक बन्धकमाथि आरोपमा थुनामा रहेका प्रभात बस्नेतलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। जिल्ला अदालत कास्कीले सोमबार 1 लाख धरौटीमा छाड्ने आदेश दिएको हो। बिहिबार मात्रै उनलाई अपहरण र शरीर बन्धक सम्बन्धी मुद्दामा 2,50,000 धरौटीमा छाड्न म्याग्दी जिल्ला अदालतले आदेश दिएको थियो। जिल्ला अदालत म्याग्दीका न्यायाधीश कृष्णप्रसाद नेपालको इजलासमै केही शर्तसहित उनलाई धरौटीमा रिहा गरेको छ। जारीवाला युवतीले जिल्ला प्रहरी कार्यालय म्याग्दीमा र कास्कीमा प्रभातलाई अपहरण, जबरजस्ती र शरीर बन्धक सम्बन्धी जाहेरी दिएकी थिइन्। फागुन 6 गते अपहरण गरेर बन्धक बनाई राखेको भन्दै गएको जेठ 2 गते जिल्ला प्रहरी कार्यालय म्याग्दीमा उजुरी परेको थियो। जिल्ला अदालत म्याग्दीबाट धरौटीमा छुटे पनि प्रभातले भने जबरजस्तीकरणको मुद्दामा कास्की प्रहरीको हिरासतमा सजाय भोगेका थिए। फिल्म गणपतिको इन्क्लाब भएको छ। आइतबार बिहान फिल्मको बाँकी एक गीत छायाङ्कन सक्दै निर्माण युनिटले इन्क्लाब गरेको हो। सुटिङ सकिएको खुसियालीमा निर्माण युनिटले आइतबार केक समेत काटेको थियो। निर्माता रामप्रसाद रिजालले गणपतिको सम्पूर्ण राइट लिएपछि गत शुक्रबार बालाजु ल्याबमा बाँकी एक गीतको छायाङ्कन गर्दै गर्दा अकस्मात सेटमा आगो लागेको थियो। आगलागीबाट करिब 9 लाख रुपियाँ बराबरको नोक्सानी हुनुका साथै सो दिन सुटिङ रोकिएको थियो। उक्त सुटिङ शुक्रबार, शनिबार र आइतबार गरेर सकिएको निर्माता लक्ष्मण रिजालले जानकारी दिनुभयो। प्रदर्शन मिति 14 भदौ तोकिएको छ। रिजाल एन्ड रिजाल प्रोडक्सन प्रमुख रामप्रसाद रिजालले सर्वाधिक अधिकार लिएसँगै गणपतिको प्रदर्शन मिति तय भएको हो। सबिन अधिकारीको लेखन र निर्देशनमा बनेको गणपति निर्माण थालनीबाट नै चर्चामा छ। लक्ष्मण रिजाल निर्माता रहेको चलचित्रको वितरण श्रीराम बालाजी फिल्म्सका सुनिल मानन्दरले गर्दैछन्। बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा उच्चस्तरीय टोली पूर्व नेपाल पुगेको छ। बाढी पहिरो प्रभावित क्षेत्रको अनुगमन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री तथा उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठ सहित शङ्खाशोभाको तुमलिङटार विमानस्थलमा हेलिकप्टरबाट गएको जनाइएको छ। प्रधानमन्त्री प्रचण्ड नेपाली सेनाको हेलिकप्टर मार्फत पूर्वी पहाडी जिल्लाको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा निस्कनु भएको हो। प्रधानमन्त्रीका साथमा उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र शहरी विकास मन्त्री सीता गुरुङ रहेका छन्। प्रभावित क्षेत्रका जनप्रतिनिधि योगेश भट्टराई, बसन्त नेवाङ, दीपक खड्का र कोशी प्रदेशका सदस्य राजेन्द्र कार्की पनि सहभागी भएको जनाइएको छ। साथमा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा, गृह मन्त्रालयका विपद हेर्ने प्राविधिक इन्जिनियर र प्रधानमन्त्री कार्यालयका विपद हेर्ने अधिकृत पनि रहेका छन्। प्रधानमन्त्री प्रचण्डको निर्देशनमा प्रभावित क्षेत्रमा नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धारको काम जारी छ। बाढी र पहिरोमा फँसेकाको उद्धार भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजार मूल्य नपाएर किसानले सडकमा गोलभेडा फालेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत ओलीले नेपालले करिब 400 अर्बको कृषिजन्य वस्तु आयात गरिरहेको अवस्थामा रहेको बताउँदै नेपाली कृषि उत्पादनले मूल्य नपाएर सडकमा फाल्नुपर्ने अवस्था रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। अध्यक्ष ओलीले भन्नुभयो, किसानहरूले मेहनतपूर्वक पसिना बगाएर गरेको उत्पादन सडकमा फालेको यस्तो दृश्य देख्दा मन थाम्न मुस्किल हुन्छ। कृषि उत्पादन खरिद सम्झौता हुनुपर्छ भनेर हामीले घोषणापत्रको 20 ग्यारेन्टीमा भनेका थियौँ। जबसम्म हामी किसानलाई उनीहरूका उत्पादनको उचित मूल्य र आम्दानीको ग्यारेन्टी गर्न सक्दैनौँ, तबसम्म हामी कृषिलाई अर्थतन्त्र र रोजगारको बलियो खम्बा बनाउन सक्दैनौँ, ओलीले भन्नुभयो। पूर्वाधार विकास समितिले देशभर बाढी पहिरोबाट प्रभावित व्यक्तिको यथार्थ लागत संकलन गरी पीडित परिवारलाई राहत तथा क्षतिपूर्तिको उपलब्ध गराउन निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले बाढी पहिरोमा परी जीवन गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र उद्धार गरी उपचारको प्रबन्धन गर्न र विस्थापित परिवारसँग गाँसबासको उचित व्यवस्थापन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समितिका सभापति लालवीर चौधरीले क्षति पुगेको पुल, सडक, बेली ब्रिज लगायतका भौतिक संरचनालाई तत्काल मर्मत सम्भार गरी अवरुद्ध सडक सञ्चालन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिनुभयो। कोशी प्रदेशको ताप्लेजुङ, पाँचथर, शंखाशोभा र तेह्रथुम लगायतका जिल्लामा अविरल वर्षाका कारण बाढी पहिरोले मानवीय क्षतिका साथै सडक, पुल, बेली ब्रिज, विविध विकास आयोजना र मानव बसोबास क्षेत्रमा ठूलो क्षति भएको सम्बन्धमा समितिले ध्यानाकर्षण प्रकट गरेको हो। नेकपा एमालेकी सांसद दिपा शर्माले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रका लागि सरकारले बजेट नछुट्याउनुले शंका उब्जेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानीको विकास र सीमा संरक्षणका लागि सरकारले बजेट नछुट्याउनुले शंका उब्जेको बताउनु भएको हो। उहाँले सो क्षेत्रका नागरिकहरूको जनगणना किन गरिएन भनेर प्रश्न समेत गर्नुभयो। उहाँले भारतमा ग्रेटर भारतको नक्सा नेपाली भूमि समेटेको विषयमा सरकार बोल्नुपर्ने बताउनुभयो। उहाँले भारत सरकारलाई पत्र पठाएर वा सो नक्सा खारेज गर्न लगाउनु पर्ने उहाँको माग छ। उहाँले युपिजी प्रतिवेदन नेपालका प्रधानमन्त्रीले एकतर्फी रूपमा बुझेर भए पनि त्यहाँ उल्लेखित विषयहरू नेपाली जनतालाई सार्वजनिक गर्नुपर्ने बताउनुभयो। ताप्लेजुङको सिदिङ्गा गाउँपालिका 7 सुरुमखीका 28 वर्षीय डेनिस गुरुङ र 21 वर्षीय अनिता राई गुरुङ 2.5 वर्षकी छोरी च्यापेर 5 दिनदेखि गाउँ बस्तीबाट टाढाको उढारमा बस्दै आएका छन्। सधैँ बस्दै आएको एक्सा गोठ नजिकै अविरल वर्षासँगै पहिरो गएपछि गाउँतर्फ आउन नसक्दा उढारमा गएर आश्रय लिएका हुन्। गाउँको घरबाट एक दिनको पैदल दूरीमा रहेको गोठबाट फर्किने 3वटा खोला वर्षाका कारण तर्न मुस्किल भएसँगै उढारमै बस्नुपर्ने बाध्यता भएको डेनिसकी आमा चेतमाया गुरुङले बताउनुभयो। नानीहरू 5 दिनदेखि उढारमै छन्, गाउँमा आउने अवस्था छैन। हिजोसम्म त फोन लाग्दै थियो, हामी सुरक्षित भएर उढारमा बसेका छौँ भन्दै थिए। आजबाट नेटवर्क नभएर हो कि फोन सम्पर्क भएको छैन। गोठमा 25वटा बाख्रा पनि पहिरोले बगाएछ। न यताबाट जान सकिन्छ न त उताबाट आउने उपाय नै छ। कसरी उद्धार गर्ने भन्ने चिन्ता छ, चेत मायाले फोनमा भन्नुभयो। पहिरोले 25वटा बाख्रासहित खोर नै बगाएको छ भने बस्दै आएको एक्सा पनि जोखिममा रहेको छ। आलु खेती समेत पहिरोले बगाएको उनको भनाइ छ। घरतर्फ आउनका लागि विभिन्न 3वटा खोला खोल्सा तर्नुपर्छ। 3वटै खोलामा पुल बाढीले बगाएको छ। पुङ्दा, कोङलिङ र तावा खोला तरेर आउनुपर्ने भएकाले समस्या भएको हो। अर्कोतर्फ अत्याधिक वर्षा भइरहेकाले पनि घर आइपुग्न मुस्किल हुने चेतमा आएको भनाइ छ। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय सुनसरीमा जनशक्ति सहितको स्रोत साधनको तत्काल आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले त्यहाँको खेतीबालीका लागि प्राविधिक र बजारको व्यवस्थापन गर्नका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सुनसरीमा मकै खेतीको पनि जोन स्थापना गर्न सरकारसँग माग गर्नुभयो। दशौं हेक्टेयर जमिनमा मकै खेती पनि सुरु भएकाले पनि त्यसको पनि जोन नै स्थापना गर्नुपर्ने उहाँको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 2083 सालभित्र काठमाडौँ तराई द्रुत मार्ग फास्ट्र्याकको निर्माण सम्पन्न गर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा मन्त्री ज्वालाले काठमाडौँ तराई द्रुत मार्गको निर्माण 2083 सालभित्र सम्पन्न गर्ने कार्ययोजना बनाएको बताउनुभयो। उहाँले प्रधानमन्त्री सहित द्रुत मार्गको निरीक्षण भएको भन्दै अब लामो समय नलाउने गरी महँगा भए पनि 3 वर्षभित्र सम्पन्न गर्ने सरकारको योजना रहेको बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ तराई द्रुत मार्गको निर्माणका लागि 2083 सालभित्र सम्पन्न हुन्छ। महँगो नै भए पनि अबको 3 वर्षभित्र फास्ट्र्याकको निर्माण गर्ने योजना बनाएका छौँ। छिटो होला भनेर सरकारले नेपाली सेनालाई दिएको हो। विभिन्न कारणले ढिलो भए पनि अहिले काममा तीव्रताका साथ अगाडि बढेको उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सेवाग्राहीमा सहज रूपमा प्रस्तुत हुन र व्यक्तिगत फाइदा नहेर्न आन्तरिक राजस्वका कर्मचारीलाई निर्देशन दिनुभएको छ। सोमबार विराटनगर स्थित आन्तरिक राजस्व कार्यालयको निरीक्षण गर्दै अर्थमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो। निरीक्षणका क्रममा अर्थमन्त्री डाक्टर महतले राजस्व उठाउने काममा जिम्मेवार र कर्तव्यनिष्ठ भएर लाग्न निर्देशन दिनुभयो। अहिले बजेटले करका दायरा फराकिलो बनाएको भन्दै उहाँले सेवाग्राहीहरूलाई यसबारेमा राम्रोसँग बुझाउन निर्देशन दिनुभयो। मूल्य अभिवृद्धि कर राजस्वको महत्त्वपूर्ण पक्ष भएको भन्दै अर्थमन्त्रीले तरकारी र फलफूल लगायतका आयातमा मात्रै कर लाग्ने बताउनुभयो। उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै अर्थमन्त्री महतले आगामी आर्थिक वर्षको राजस्वको लक्ष्य पूरा गर्न सबै मिलेर कर्तव्यनिष्ठ भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। पहिचान पक्षधर र कोशी प्रदेश सरकारबीचको वार्ता 5 घण्टापछि कुनै निष्कर्ष बिना नै सकिएको छ। सोमबार विराटनगरको बिग होटलमा भएको वार्ता बिना निष्कर्ष उठेको हो। वार्ता सौहार्दपूर्ण रहेको सरकारद्वारा गठित वार्ता टोलीका संयोजक तिलकुमार मेनम्याङवोले बताउनुभयो। उहाँले नामकरणको विषयवस्तुमा प्रवेश गरेको बताउँदै वार्ता पुनः बस्ने सहमति रहेको बताउनुभयो। पहिचान पक्षधरका वार्ता टोली सदस्य रामभक्त कुरुवाङले वार्ता बिना निष्कर्ष टुङ्गेको बताउनुभयो। 2079 फागुन 17 गते प्रदेश 1ले कोशी नाम पाएसँगै प्रदेशको कोशी नामको विरोधमा पहिचान पक्षधर पछिल्लो समय सडक आन्दोलनमा छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ गरेको छ। चलाउने विरुद्ध ज्यान मार्ने उद्योग आरोपमा मुद्दा खेपिरहेका नेपाल विद्यार्थी संघका कार्यकर्ता विरुद्धको मुद्दा सरकारले फिर्ता लिने निर्णय गराएपछि चलाउनेले सोमबार आमरण अनसन गर्ने भन्दै जिल्ला अदालत काठमाडौँ जानुभएको थियो। समाजशास्त्रका उपप्राध्यापक चलाउनेमाथि 2077 असोज 20 गते त्रिवी परिसर किर्तिपुरमा आक्रमण गरेको आरोप लागेका नेविसंघका हरिआचार्य योगेन्द्र रावल सहित 5 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा थियो। यो मुद्दा पनि सरकारले फिर्ता लिएको छ। ताप्लेजुङमा 50वटा घर बाढी पहिरोको जोखिममा परेका छन्। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 7 घर, सिदिङवा र मौवा खोला गाउँपालिकामा 21-21वटा घर र पाथिभरा याङवरक गाउँपालिकामा एउटा गरी 50 घर परिवार बाढी र पहिरोको जोखिममा परेका हुन्। शनिबारदेखि लगातार परेको वर्षासँगै आएको बाढी र पहिरोका कारण ताप्लेजुङमा मानवीय तथा भौतिक क्षति भएको छ। ताप्लेजुङमा हालसम्म पहिरोमा परे 3 जनाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्, 3 जना अझै बेपत्ता छन्। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार श्रीजङ्गामा 1, सिदिङवामा 1 र मौवा खोलामा 1 गरी 3वटा पक्की मोटरेबल पुलमा पूर्ण रूपमा क्षति पुगेको छ। यस्तै ताप्लेजुङको विभिन्न क्षेत्रमा 5वटा झोलुङ्गे पुल बाढीले बगाएको छ। पुल बगाएसँगै एक ठाउँबाट अर्को ठाउँमा जान समेत बन्द भएको छ।
नेकपा एमालेका नेता रघुवीर महासेठले विदेश स्थित नेपाली कूटनीतिक नियोगका लागि विनियोजित बजेट वस्तुपरक नरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत संचार तथा सूचना प्रविधि, परराष्ट्र र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले नियोगका लागि हचुवाको भरमा बजेट निर्धारण गरिएको बताउनुभयो। अधिकांश नियोगलाई एउटै बास्केटमा राखेर कनिका छरे जस्तै बजेट छर्ने काम भएको छ। भोज भतेरका लागि भन्दा पनि आर्थिक, कूटनीतिक, पर्यटन, लगानी र निर्यात प्रवर्धनका लागि बजेट छुट्याउनु पर्ने थियो। सरकारले त्यसतर्फ ध्यान दिएन, महासेठको भनाइ छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले सरकारी सञ्चार माध्यमलाई सत्तारूढ दलको मुखपत्र बनाएको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले सञ्चार मन्त्री रेखा शर्माले सरकारी स्वामित्वमा रहेका सरकारी सञ्चार माध्यमहरू गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सरकार र मन्त्रीहरूको मात्रै प्रचार गर्न निर्देशन दिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। सांसद सुवालले खुमलटार स्थित रेडियो नेपालको 50औं रोपनी जग्गा बिक्री गरेर करोडौं कमिसन खाने काम भएको जिकिर गर्दै त्यस्ता गतिविधिमा संलग्नलाई कडा कारवाही गर्न पनि सरकारसँग माग गर्नुभयो। घोराई सिमेन्टको आइपिओमा झुट्टा आवेदन परेको देखेपछि सीडीएस एन्ड क्लियरिङ लिमिटेडले नेपाल धितोपत्र बोर्डलाई जानकारी गराएको छ। सोमबार एक सूचना जारी गर्दै अध्ययन गर्न नेपाल धितोपत्रको सार्वजनिक निष्कासनमा हुने झुट्टा आवेदन नदिने सचेत गराएको सीडीएस एन्ड क्लियरिङले घोराई सिमेन्टको आइपिओमा त्यस्ता आवेदन देखिएपछि बोर्डलाई पनि जानकारी गराएको हो। कम्पनीको आइपिओमा ठूलो संस्थाको सेयरका लागि आवेदन दिएको तर बैंक खातामा पैसा नहुँदा रिजेक्ट भएपछि झुट्टा आवेदन देखिएकोले बोर्डलाई जानकारी गराएको सीडीएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत पूर्णप्रसाद आचार्यले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद रामप्रकाश चौधरीले पब्जी खेल तत्काल बन्द गर्न माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सांसद चौधरीले बालबालिकाहरू पब्जी खेलबाट पागल जस्तै भएकाले तत्काल बन्द गर्न माग गर्नुभएको हो। आज हाम्रो बालबालिकाहरू ठोक ठोक मारमार भन्दै पागल जस्तै भएका छन्, यसैले पनि यो पब्जी गेम तुरुन्त बन्द गरियोस् उहाँले भन्नुभयो। उहाँले बोर्डरमा 100 रुपियाँको सामान ल्याउँदा पनि जफत गर्ने गरेको प्रति त्यसलाई बन्द गर्न आग्रह गर्नुभयो। यसअगाडि विवाह व्रतबन्ध, पूजाआजा र मृत्युको कार्यमा सम्बन्धित विषयको कार्ड देखाएर ल्याउन सकिने प्रावधान रोकिन नहुने बताउनुभयो। 100 रुपियाँको सामान ल्याउँदा पनि बोर्डमा जफत गरिएको छ। उहाँले भन्नुभयो, विवाह व्रतबन्ध, पूजाआजा र मृत्यु कार्यमा सम्बन्धित विषयको कार्ड देखाएर सामान ल्याउने चलन थियो, त्यो नरोकियोस् उहाँको भनाइ छ। नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले संघीय संसद अन्तर्गतका विषयगत समितिहरूको सभापति तत्कालका लागि चयन गर्न माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले संघीयताका लागि अत्यावश्यक एनएम कानून बनाउन पनि ती समितिहरूको सभापति चयन गर्ने कार्य ढिलाइ हुन नहुने बताउनुभयो। सांसद श्रेष्ठले समिति बनाउने कामलाई समेत ढिलाइ भएकोमा ती समितिहरूको सभापति चयन प्रक्रियामा भने ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद श्रेष्ठले समितिका सभापतिहरूको चयन नहुँदा स्थानीय तहको विकास निर्माणको कामलाई अगाडि बढाउने कानून निर्माणको काममा समेत अवरुद्ध भएको बताउनुभयो। भारतको बाह्य गुप्तचर अनुसन्धान र विश्लेषण शाखा र को नयाँ प्रमुखमा रवि सिन्हा नियुक्ति हुनुभएको छ। छत्तीसगढ क्याडरका वरिष्ठ आइपीएस अधिकारी रवि सिन्हालाई मन्त्री परिषदको नियुक्ति समितिले सोमबार नियुक्ति गरेको हो। सन् 1988 ब्याचका भारतीय प्रहरी सेवा आइपीएस अधिकृत सिन्हा मन्त्री परिषद सचिवालय विशेष सचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँले अब जुन 30मा प्रमुख सामन्त गोयलको स्थान लिनुहुनेछ। उहाँको कार्यकाल 2 वर्ष हुनेछ। आदिपुरुष फिल्मको नेपाल वितरण कम्पनी ब्याङ्कटेक फिल्मले सोमबारबाट देशव्यापी प्रदर्शन रोक्ने निर्णय गरेको छ। कम्पनीका निर्देशक मनोज राठीले देशव्यापी रूपमा नै हलबाट फिल्म प्रदर्शन रोक्ने निर्णय भएको बताउनु भएको छ। निर्णयपछि सबैतिर फिल्मको प्रदर्शन रोकिएको छ। उहाँले भन्नुभयो, काठमाडौँ महानगरपालिकाको आधिकारिक पत्र बिना नै हल व्यवसायीहरूले फिल्मको प्रदर्शन रोकेको प्रति आपत्ति जनाउँदै राठीले फिल्म उतार्ने निर्णय भएको बताउनुभयो। हल व्यवसायीले नै आधिकारिक पत्र बिना फेसबुकमा स्ट्याटस लेखेको भरमा फिल्म रोक्नुहुन्छ भन्ने हामीले त चलाइरहनु जरुरी छैन। उहाँले भन्नुभयो, हामी कानुनी उपचारमा पनि जाँदैछौँ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको निर्देशनपछि हल व्यवसायीले सोमबारबाट काठमाडौँ महानगरका 17वटै हल बन्द गराएका छन्। चलचित्र संघ र हल व्यवसायीले आधिकारिक निर्णय बिना नै फिल्म रोक्ने कार्य गरेको प्रति राठीले असन्तुष्टि व्यक्त गर्नुभयो। साथै समस्या समाधानका लागि मेयर बालेनले पनि तदारुकता नदेखाएको प्रति वितरकको गुनासो रहेको छ। मेयर बालेनको निर्देशनमा नगर प्रहरी आइतबार बेलुका हलहलमा पुगेर फिल्म नचलाउन मौखिक निर्देशन दिएको थियो। जानकी भारतको छोरी भएको भन्ने संवादमा आपत्ति जनाउँदै मेयर बालेनले फेसबुक मार्फत यसलाई भारतमा सच्याउन 3 दिनको समय दिनुभएको थियो, तर नसच्याइएको भन्दै सोमबारबाट भारतीय फिल्म निषेध गर्ने निर्णय उहाँले गर्नुभएको हो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।